र अर्थव्यवस्था सम्बन्धी चर्चा गर्न उपस्थित भइसकेको छु। वास्तवमा हामी अहिले आर्थिक वर्ष 82-83 मा छौँ र यो वर्ष 82-83 रनिङ भइरहेको छ र हामीले पढ्नुपर्ने हुन्छ 81-82 को तथ्याङ्कहरू अथवा हामीले जान्नुपर्ने हुन्छ 81-82 को तथ्याङ्कहरू। किन भन्दा त्यो 81-82 82 सालको असार महिनामा मात्रै समाप्त हुन्छ, यो हामी सबैलाई जानकारी भएको विषय हो। त्यसैले चाहिँ के हुन्छ भन्दा धेरैजना साथीहरू के कन्फ्युज हुनुहुन्छ भन्दाखेरि आर्थिक वर्ष 82-83 को आर्थिक वृद्धि कति हुन्छ भनेर हामीले अहिले पढेर पाइने कुरा होइन। यो 82-83 को बारेमा 83-84 सालमा हुन्छ। त्यसैले अहिले 82-83 मा 81-82 को बारेमा चाहिँ जान्नुपर्ने हुन्छ है त। त्यसकारणले वास्तवमा अब यो आर्थिक अवस्थाको बारेमा जान्नको लागि नेपाल सरकारले विभिन्न प्रतिवेदनहरू सार्वजनिक गरिरहेको छ, गरिसकेको छ। अहिलेसम्म भदौ महिनामा आइसक्दासम्म हालै मात्र भदौ 8 गते राष्ट्र बैंकले नेपालको आर्थिक वर्ष 81-82 को 12 महिनाको सबै महिनाको चाहिँ अर्थ सम्बन्धी आर्थिक सम्बन्धी तथ्याङ्कहरू सबै चाहिँ के गर्दैछ त भन्दा सार्वजनिक गर्यो है। हालै मात्र वैशाखदेखि नै यो सार्वजनिक भइ आइरहेको छ। सबैभन्दा पहिला हामीले चाहिँ नेपाल सरकारले सार्वजनिक गर्यो नेपालको राष्ट्रिय लेखा अनुमान अथवा लेखा तथ्याङ्क सम्बन्धी वार्षिक तथ्याङ्क भनेर सार्वजनिक गर्यो वैशाख 17 गते, होइन त। त्यसपछि यसरी चाहिँ सार्वजनिक भइरहेको छ। अब कस्ता कस्ता सामग्रीहरू हामीले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ आर्थिक अवस्था पढ्दाखेरि भन्ने कुरा पनि जान्नुपर्ने एउटा कुरा छ साथीहरू। भने अर्को के हो भन्दाखेरि के कस्ता विषयहरू हामीले यस टपिकमा चाहिँ अध्ययन गर्ने या जान्नुपर्ने, यो विषयवस्तुमा के के कुराहरू समेट्नुपर्ने हुन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। विशेष त अब लोकसेवा आयोगकै तयारी गर्ने साथीहरूले अथवा चाहिँ खरिदार सुब्बा अधिकृतको तयारी गर्ने साथीहरूको लागि चाहिँ कुरा गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि दुई तिन चाहिँ खण्डमा यो टपिकलाई बाँड्नुपर्ने हुन्छ। पहिलो के हुन्छ भन्दाखेरि पहिलो टपिक चाहिँ के हुन्छ भन्दा नेपालको यो आर्थिक अवस्था है, आर्थिक अवस्था जसमा आर्थिक अवस्थामा चाहिँ के हुने भयो त भन्दाखेरि आर्थिक अवस्थामा हाम्रा विभिन्न आर्थिक सूचकहरू हैन, यो आर्थिक वृद्धि हैन, त्यसै गरी चाहिँ यो पर क्यापिटा इन्कम, जिडिपी हैन, मुद्रास्फीति, इन्फ्लेसन हैन, मुद्रास्फीति जस्ता विषयमा, त्यसै गरी चाहिँ एचडिआई जस्ता विषयमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी अध्ययन गर्नु पर्यो, जान्नु पर्यो। अर्को टपिक रहेको छ नेपालका चाहिँ यो विकासका पूर्वाधारहरू अथवा आर्थिक पक्षहरू छन् हैन। विकासका पूर्वाधारमा चाहिँ यसमा चाहिँ विकासका पूर्वाधारहरू छन्। विकासका पूर्वाधारमा कृषि, उद्योग, व्यापार, पर्यटन हैन त, कृषि, उद्योग, व्यापार, पर्यटन, सञ्चार, यातायात, स्वास्थ्य, शिक्षा, विद्युत लगायतका विषयवस्तुहरू छन्। यो यसको बारेमा जान्नु पर्यो। 3 नम्बरमा छ आवधिक योजनाहरू। हामीले अहिलेसम्म पेश गरेका आवधिक योजनाहरू हैन त, हामीले अहिलेसम्म पढिरहेका आवधिक योजनाहरू अथवा चाहिँ नेपालले सार्वजनिक गरेका आवधिक योजनाहरू, लागू भएका आवधिक योजनाहरू, अहिले रन भएको आवधिक योजना के हो। त्यसै गरी दीर्घकालीन सोचहरू छ, दीर्घकालीन सोच छ, नेपालको दीर्घकालीन सोच हैन, 2100 देखि 2101 को कुरा छ हैन, सम्मको आवधिक योजनाहरू, 16औं आवधिक योजना लागू छ, यसको बारेमा अध्ययन गर्नु पर्यो। 4 नम्बरमा रहेको छ बजेट हैन साथीहरू, बजेट सम्बन्धी तथ्याङ्क हालसम्म चाहिँ नेपालले चाहिँ बजेट 2008 सालदेखि अहिलेसम्म चाहिँ बजेट कार्यान्वयनको अवस्थामा छ र कस्ता कस्ता खालका बजेटहरू ल्यायो यसले, लङ्घी उत्तरदायी बजेट, जलवायु परिवर्तन बजेट हैन, त्यसगरी चाहिँ यो कार्यक्रम बजेट, यस्तो खालको बजेटहरू कहिले कसरी आयो भन्ने कुरा विकासक्रम पनि जान्नु पर्यो भने अहिलेको बजेटको तथ्याङ्क पनि जान्नु पर्यो। 5 नम्बरमा रहेको छ नेपालको विश्वसँगको आर्थिक सम्बन्धको कुरा है। नेपालको विश्वसँगको आर्थिक चाहिँ आर्थिक सम्बन्धको कुराहरू हामीले यसमा चाहिँ अध्ययन गर्नु पर्यो, जसमा यो वैदेशिक सहायता, ऋण, वैदेशिक सहायता, अनुदान, सहायता, ऋणका कुराहरू गरिरहेछौँ हामीले, लिन्छौँ होइन। कुन देशले चाहिँ नेपाललाई वैदेशिक ऋण दिन सुरुवात गर्यो, नेपालले कहिलेदेखि सुरुवात गर्यो, यावत कुराहरू यसमा हुन्छ। भनेपछि वैदेशिक लगानीका कुराहरू छन् यहाँ होइन। वैदेशिक लगानी, नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक लगानी सम्बन्धी तथ्याङ्कहरू पनि सार्वजनिक गरिरहेको छ र यो सम्बन्धी कुराहरू भयो। वैदेशिक रोजगारीको कुरा भयो। वैदेशिक रोजगारी नेपालले हालसम्म 12वटा देशसँग चाहिँ के गरेको छ भन्दा दोहोरो श्रम सम्झौता गरिरहेको छ। त्यस कारणले त्यो कुराहरू जान्नु पर्यो। वैदेशिक रोजगारी हो यावत कुराहरूमा यो लगायत अब हामीले चाहिँ यसलाई क्याटेगोरी छुट्यायौँ भने चाहिँ 6 नम्बरमा हाम्रो के हुन्छ भन्दाखेरि अब यो बैङ्किङ सम्बन्धी जानकारी, बैङ्किङ मुद्रा सम्बन्धी होइन, बैङ्किङ तथा मुद्रा सम्बन्धी जानकारीहरू, बैङ्किङ तथा मुद्रा सम्बन्धी जानकारीहरू, नेपालमा कुन ब्याङ्कको हाल चलन चल्तीमा रहेका बैङ्क दरहरू के छन् नोटहरूका, त्यसपछि गएर चाहिँ कुन नोट कहिले प्रकाशन गर्यो, कहिले हस्ताक्षर गर्यो, नेपालमा मौद्रिक नीति सार्वजनिक गर्ने कसले हो, मौद्रिक नीति भनेको के हो, हालको मौद्रिक नीतिको विशेषता यावत विषयमा हामी यसमा चर्चा परिचर्चा गर्छौँ। र यो हुन्छ हामीले चाहिँ आर्थिक अवस्थाको बारेमा अध्ययन गर्दाखेरि विशेष त यिनी हुन् मुख्य कुरा, छुटाउनै नपर्ने। अध्ययन गर्दा होस्, कलेज क्याम्पस लोकसेवा तयारी गर्दा होस्, जे होस् जतासुकै होस् हामीले जान्नुपर्ने र सर्वसाधारण मानिसहरूले पनि यो विषयमा जान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई देशको बुझ्न होइन, देशको अर्थव्यवस्था बुझ्नलाई पनि सजिलो हुन्छ। यो बाहेक हामीले यसभन्दा अगाडि पनि केही विषयमा चर्चा गर्छौँ, नेपालको आर्थिक अवस्था के अरे अर्थव्यवस्था सम्बन्धी, जस्तो खुला अर्थव्यवस्था के हो, मिश्रित अर्थव्यवस्था के हो होइन, समाजवादी के हो, पुँजीवादी के हो, यो सम्बन्धी पनि हल्का हामी चर्चा गर्छौँ। किनभने नेपाल कुन आर्थिक अर्थव्यवस्था अपनाइरहेको छ त्यो विषय हामी चर्चा गर्छौँ। ल अब यी टपिकहरू त हामीले अध्ययन गर्ने टपिकहरू भए र यसका लागि स्रोतहरू के हुन्छ, सबैलाई चासोको विषय हो कि नि त होइन। यसका लागि अब हामीले पढ्ने आधिकारिक स्रोतहरू के हुन्, कहिले सार्वजनिक हुन्छन्, कसले सार्वजनिक गर्छ, कहाँ भेटिन्छन् भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ है त। किन भन्दा यो एकदमै महत्त्वपूर्ण विषय किन हो भन्दाखेरि अब यसलाई चाहिँ हरेक वर्ष परिवर्तन हुन्छ नि डाटाहरू, अर्थव्यवस्था सम्बन्धी डाटाहरू हरेक वर्ष परिमार्जन हुन्छन्, परिवर्तन हुन्छन् होइन। अभियसली आर्थिक वृद्धि अघिल्लो आर्थिक वर्षभन्दा पछिल्लो आर्थिक वर्षमा कि त बढ्छ कि घट्छ होइन, यस्तै त हो नि जिडिपी लगायतका कुराहरू। त्यसैले यसको लागि सन्दर्भ स्रोत प्रयोग गर्नु पर्यो भने चाहिँ के गर्ने, सन्दर्भ स्रोत आर्थिक अवस्थाको बारेमा पढ्नु पर्यो भने हामीले सन्दर्भ स्रोत के पढ्ने, बजारमा भएका किताबतिर भन्दा पनि तपाईँले आफूले प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ सन्दर्भ स्रोत हेर्नु पर्यो। नेपाल सरकारका वार्षिक प्रतिवेदनहरू के हुन्छन्, के के कहिले सार्वजनिक हुन्छन् भन्ने कुराहरू है। ल सन्दर्भ स्रोतमा एक नम्बरमा हामीले पढ्नु पर्यो के भन्दाखेरि नेपालको वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क, लेखा तथ्याङ्क है त। नेपालको वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क यो हाम्रो चाहिँ 2000 यो 81-82 को हुन्छ है, अघिल्लो आर्थिक वर्षको 2081-82। यो सार्वजनिक भएको मिति चाहिँ 2082 साल वैशाख 17 गते हो। यो वर्ष 2082 वैशाख 17 गते नेपालको वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क, लेखा अनुमान यसरी भनिरहेको हुन्छ होइन। यो तथ्याङ्क कार्यालयले सार्वजनिक गर्छ है, तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। मा गते सार्वजनिक भयो, गते सार्वजनिक भयो 2 नम्बरमा। त्यसै गरी नेपालको नीति तथा कार्यक्रम है, नेपालको नीति तथा कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रम पनि सार्वजनिक भयो। नीति तथा अब यसका विशेषताहरू यहाँभित्र भएका महत्त्वपूर्ण कन्टेन्टहरू पनि जान्नु पर्यो। फेरि के के छ महत्त्वपूर्ण, के हो नीति तथा कार्यक्रम, के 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 आयो भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। नेपाल सरकारको नीति तथा कार्यक्रम, अब यो नीति तथा कार्यक्रम अघि आउँदो वर्षको लागि, आउँदो आर्थिक वर्षको लागि सार्वजनिक गर्ने गरिन्छ है। वास्तवमा नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भनेको नेपालमा चाहिँ राष्ट्रपतिले सार्वजनिक गर्नुहुन्छ। रामचन्द्र पौडेलले गर्नुभएको थियो यो वर्ष। नीति तथा कार्यक्रम 2082-83 को लागि हुन्छ। अब 82-83 को नीति तथा कार्यक्रमका लागि अघिल्लो आर्थिक वर्षका केही चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू पनि व्याख्या गरिएको हुन्छ है। जस्तो यो राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक भइसकेपछि अब यसका केही कन्टेन्टहरू यसमा पनि हुन्छन्, आर्थिक वृद्धि लगायतका कुराहरू जो यसमा दोहोरिन्छन् भनेर पनि बुझ्नु पर्ला। र 2082 साल वैशाख 19 गते चाहिँ के भयो त भन्दा यो सार्वजनिक भएको रामचन्द्र पौडेलले सार्वजनिक गर्नुभएको थियो, राष्ट्रपति है त। 3 नम्बरमा अब यसै वैशाख महिनामै नेपालको चाहिँ यो मलेपले चाहिँ के गरेको छ त आफ्नो लेखा परीक्षण सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक गरेको छ। अब कति बेरुजु आयो हैन, यावत कुराहरू बेरुजु सम्बन्धी विभिन्न तथ्याङ्कहरू मलेपले सार्वजनिक गर्छ हैन त। त्यसैले मलेपको वार्षिक प्रतिवेदन जुन चाहिँ 81-82 को प्रतिवेदन, 81-82 को प्रतिवेदन सार्वजनिक भयो। तोयम राय भन्ने मलेप हुन्, जसले चाहिँ 2082 वैशाख 31 गते चाहिँ के गरेको थियो त भन्दा यो चाहिँ मलेपको वार्षिक प्रतिवेदन जुन चाहिँ 62औं हो है त, अहिले सार्वजनिक भएको 62औं वार्षिक प्रतिवेदन हो। बेरुजु सम्बन्धी तथ्याङ्कहरू हामीले त्यहाँ गएर जान्न सक्छौँ, यो सन्दर्भ स्रोतहरू। 4 नम्बरमा छ अब चाहिँ हाम्रो महत्त्वपूर्ण स्रोत चाहिँ के रहेको छ भन्दाखेरि यो आर्थिक सर्वेक्षण, नेपालको आर्थिक सर्वेक्षण, नेपालको आर्थिक सर्वेक्षण 2081-82, यो आर्थिक सर्वेक्षण 81-82 चाहिँ यो बजेट आउनेको दिनमा चाहिँ सार्वजनिक भएको छ साथीहरू है। बजेट आउने दिनमा सार्वजनिक भएको छ। 2082 साल हाम्रो जेठ 15 गते नै यो बजेट पनि आयो र आर्थिक सर्वेक्षणको कुरा पनि आयो। 5 नम्बरमा रहेको छ यो बजेट हैन, नेपालको बजेट चाहिँ फेरि 2082-83 को लागि ल्याइएको हुन्छ, अघिल्लो वर्ष नै ल्याइसकेका हुन्छ 82-83 को लागि। यो पनि 2082 जेठ 15 गते बजेट ल्याएको थियो। बजेट ल्याउने अर्थमन्त्री भइहाले हैन, यो कुराहरू भयो। र आर्थिक सर्वेक्षण पनि अर्थमन्त्रीले नै सार्वजनिक गर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, किन भन्दा बजेट अघिल्लो आर्थिक वर्षमा बजेट जुन जुन लक्ष्यहरू लिएको थियो त्यो पुरा भयो भएन भनेर यो बजेट ल्याउनुभन्दा अगाडि सार्वजनिक गर्नुपर्ने हुन्छ। आर्थिक सर्वेक्षण 82 जेठ 15 गते आयो हाम्रो। त्यसै गरी चाहिँ अर्को हाम्रो चाहिँ यो स्रोत रहेको छ, सन्दर्भ स्रोत बजेटपछि असारमा चाहिँ आयो 6 नम्बरमा है त। यो मौद्रिक नीति है त साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने गर्छ मौद्रिक नीति 2082-83 को लागि सार्वजनिक गर्छ है। मौद्रिक नीति 2082-83 को लागि सार्वजनिक गर्छ। अब यसले पनि अघिल्लो आर्थिक वर्षमा के कस्ता उपलब्धि भए भनेर चाहिँ गर्ने नै भइहाल्यो। यो चाहिँ हाम्रो 2082 असार 27 गते नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले चाहिँ गर्नुभएको थियो, सार्वजनिक गर्नुभएको थियो है। त्यसपछि 7 नम्बरमा रहेको छ यही नेपाल राष्ट्र ब्याङ्कको चाहिँ 12 महिनाको, नेपालको 12 महिनाको आर्थिक अवस्था भनेर चाहिँ एउटा चाहिँ आर्थिक अवस्था भनेर चाहिँ सार्वजनिक गर्ने गरेको छ। यो भदौमा सार्वजनिक भयो, भदौ 8 गते 2082 भदौ 8 गते सार्वजनिक भयो। त्यही राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने हो 12 महिनाको आर्थिक अवस्था, वार्षिक आर्थिक अवस्था। अब यस्तो भन्ने पनि छ हैन, जे होस् राष्ट्र ब्याङ्कले हरेक महिना चाहिँ के गर्छ भन्दाखेरि यो आर्थिक अवस्था, नेपालको आर्थिक अवस्था सार्वजनिक गर्ने गर्छ हरेक महिना। र जुन असारको आर्थिक वर्षको अन्तिम महिनाको जुन हुन्छ त्यो भदौसम्ममा सार्वजनिक गरिसकेका अवस्था छ। र अब हामीले एउटा छुटाउनै नहुने पर्ने कुरा चाहिँ हामी छुट्याइसकेका छौँ, त्यो चाहिँ हामी 8 नम्बरमा राख्छौँ सन्दर्भ स्रोतको रूपमा। सार्वजनिक संस्थान है, नेपालका सार्वजनिक संस्थानको वार्षिक चाहिँ के त भन्दा समीक्षा हुन्छ। सार्वजनिक संस्थान जसलाई हामी सार्वजनिक संस्थानको वार्षिक समीक्षा, वार्षिक स्थिति समीक्षा भन्ने हुन्छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा भन्ने हुन्छ, स्थिति समीक्षा भन्ने हुन्छ। यो पनि हाम्रो चाहिँ आर्थिक वर्ष 81-82 को तथ्याङ्कमा आधारित रहन्छ र यो सार्वजनिक भएको भनेको 2082 साल असार 15 गते नै हो। ल यसरी चाहिँ हामीले कहिले कहिले चाहिँ हाम्रो तथ्याङ्कहरू, डाटाहरू सार्वजनिक भए भनेर चाहिँ जान्यौँ। यो महत्त्वपूर्ण कुराहरू हो। यति जान्यौँ भने हामीले कहाँबाट के पढ्ने भन्ने कुराहरू आइहाल्छ, थाहा हुन्छ हैन। अब अर्को कुरा के भन्दा यो सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ हैन। यो नेपालको तथ्याङ्क कार्यालयले सार्वजनिक गर्छ, यो विषय पनि त्यहाँ पनि छ। अथवा येल्लो बुक हानेर चाहिँ यसरी यो डाटा यो नाम हानेर येल्लो बुक भनेर पनि पढ्न सक्नुहुन्छ। येल्लो बुक पाइन्छ, येल्लो कलरको त्यो कभर हुन्छ त्यसको, त्यो भयो। ल है त साथीहरू, यति चाहिँ तथ्याङ्कमा आधारित रहेर हामीले आर्थिक वर्ष 81-82 को बारेमा पढ्नुपर्ने हुन्छ अथवा अध्ययन गर्नुपर्ने हुन्छ या जान्नुपर्ने हुन्छ र त्यो चाहिँ हाम्रो आफ्नो जीवनमा या चाहिँ परीक्षामा चाहिँ एप्लाई गर्ने है त। ल यो भयो। अब जान्छौँ हामी चाहिँ वास्तविक हाम्रो कन्टेन्टतर्फ। ओके, धन्यवाद। ल अब हामीले चाहिँ नेपालको आर्थिक अवस्था पढ्दाखेरि त सुरुवात गर्नु पर्यो साथीहरू। नेपालको सबैभन्दा पहिला आर्थिक कुराहरूको चाहिँ जुन हाम्रो चाहिँ छ यो अर्थशास्त्र, अर्थशास्त्रीय कुराहरू जान्नुपर्ने हुन्छ। हामीलाई थाहा छ अर्थशास्त्रका पिता एडम स्मिथ हुन्, हैन। उनको पुस्तक विश्वव्यापी रूपमा चर्चा रहेको छ र यो विभिन्न परीक्षाहरूमा सोधिरहेको छ। The wealth of nations भनेको छ नि, the wealth of nation, Adam स्मिथको the wealth of nation, यसलाई त आर्थिक म्याग्ना कार्टा भनिन्छ साथीहरू है। यो विश्वमा चाहिँ एकदमै महत्त्वपूर्ण अर्थव्यवस्था सम्बन्धी एकदमै महत्त्वपूर्ण पुस्तक हो वेल्थ अफ नेसन। एडम स्मिथले लेखेका हुन्। लेखक को हुन् त? एडम स्मिथ, जसलाई के भनिन्छ त विश्वको चाहिँ आर्थिक म्याग्ना कार्टा भनिन्छ। आर्थिक म्याग्ना कार्टा, आर्थिक म्याग्ना कार्टा भनेर पनि चिनिन्छ एडम स्मिथ है त। विभिन्न अर्थशास्त्रीहरू छन्, एडम स्मिथदेखि लगेर चाहिँ हाम्रो जेएम किन्स हैन, मिश्रित अर्थव्यवस्थाका पितादेखि चाहिँ हैन घाटा बजेटका अवधारणाकार हैन तिनीहरू छन् हैन। र यो वेल्थ अफ नेसन चाहिँ सबैभन्दा पहिला यो हामी अर्थव्यवस्था सम्बन्धी पहिला जान्नु पर्यो है। यसैका आधारमा हामीले अर्थव्यवस्था सम्बन्धी बुझ्न पनि सकिन्छ। त्यसपछि अर्को रहेको छ नेपालको अर्थव्यवस्था। नेपालले कस्तो खालको अर्थव्यवस्थालाई प्रश्रय दिएको छ त? नेपालले अवलम्बन गरेको अथवा नेपालले प्रश्रय दिने अथवा अवलम्बन गरेको या प्रश्रय दिने अर्थव्यवस्था कस्तो प्रकारको होला त? दिने अर्थव्यवस्था नेपालले अवलम्बन गरेको अथवा चाहिँ प्रश्रय दिने अर्थव्यवस्था चाहिँ खुला उदार तथा मिश्रित अर्थव्यवस्था, खुला उदार तथा मिश्रित अर्थव्यवस्थालाई चाहिँ नेपालले के गरेको छ भन्दा यसले चाहिँ प्रश्रय दिन्छ। नेपालले प्रश्रय दिने अथवा चाहिँ अवलम्बन गरेको अर्थव्यवस्था भनेको खुला उदार तथा मिश्रित अर्थव्यवस्था हो। अब विश्वमा अर्थव्यवस्था सम्बन्धी जान्नु पर्यो नि त। अब यो खुला उदार तथा मिश्रित अर्थव्यवस्था जान्नुभन्दा पहिला केही अर्थव्यवस्थाका प्रकारहरू जान्नु पर्यो। कुनै पनि राज्यले आफ्नो देशमा अवलम्बन गर्ने अर्थव्यवस्था तीन प्रकारका छन् है। एउटा पुँजीवादी अर्थव्यवस्था, एउटा छ पुँजीवादी अर्थव्यवस्था, अर्को छ समाजवादी अर्थव्यवस्था है त, र अर्को रहेको छ के त भन्दा हाम्रो मिश्रित अर्थव्यवस्था, मिश्रित अर्थव्यवस्था एउटा यो भनेको। अर्को के हो भन्दाखेरि खुला र बन्द, अर्को एउटा रहेको छ, अर्को प्रकार पनि छ खुला र बन्द अर्थव्यवस्था। खुला र बन्द अर्थव्यवस्था र यो पुँजीवादी, समाजवादी र मिश्रित अर्थव्यवस्था भनेको के हो त? पुँजीवादी, समाजवादी र मिश्रित अर्थव्यवस्था भनेको चाहिँ कुनै पनि देशको आफ्नो देशभित्र आन्तरिक, आफ्नो देशको सीमाभित्र आन्तरिक रूपमा चाहिँ कस्तो अर्थव्यवस्था अवलम्बन गरेको छ भन्ने विषय यसले चिनाउँछ। र खुला र बन्द अर्थव्यवस्था भनेको चाहिँ कुनै पनि राज्यले आफ्नो देशको सीमाभन्दा बाहिर अन्य देशहरूसँग कस्तो आर्थिक चाहिँ सम्बन्ध अथवा चाहिँ उसले चाहिँ नीति अवलम्बन गरेको छ भन्ने कुरा चाहिँ खुला र बन्द अर्थव्यवस्था हो। कुनै पनि देशले आफ्नो सीमाभित्र, आफ्नो देशको सीमाभित्र कस्तो खालको अर्थव्यवस्था अवलम्बन गरेको छ, जस्तो पुँजीवादी हुनसक्छ। पुँजीवादी भनेको के हो त भन्दाखेरि यसलाई स्वतन्त्र अर्थव्यवस्था पनि भनिन्छ, स्वतन्त्र व्यापार अर्थव्यवस्था पनि भनिन्छ है। यसमा चाहिँ राज्यले चाहिँ आर्थिक क्रियाकलापमा राज्यले हस्तक्षेप गरेको हुँदैन। र समाजवादी अर्थव्यवस्थामा के हुन्छ भन्दाखेरि जनताको हित, समाजको कल्याणको लागि राज्यले आर्थिक चाहिँ क्रियाकलापमा हस्तक्षेप गर्ने हुन्छ। मूल्य वृद्धिदेखि हरेक कुराहरू राज्यले आफैले गर्ने गर्दछ। र मिश्रित अर्थव्यवस्था भनेको के हो त भन्दा पुँजीवादी र समाजवादी दुवैका चाहिँ सकारात्मक गुणलाई, राम्रा पक्षहरूलाई अवलम्बन गरेर एक किसिमको चाहिँ समृद्ध खालको चाहिँ अर्थव्यवस्था जुन हुन्छ त्यसलाई भनिन्छ मिश्रित अर्थव्यवस्था। मिश्रित अर्थव्यवस्थाका पिता भनेर चिन्ने हामीले जेएम किन्स हुन् है। जेएम किन्स होइन। यिनले laissez faire the economy, laissez faire the economy, laissez faire the economy भन्ने पुस्तक लेखेका छन्। यो पुस्तकको बारेमा पनि विभिन्न पटक विभिन्न समयमा सोध्ने गरेको छ। लेजाज फेयर the economy, राज्यले चाहिँ के त भन्दा बजारमा जनताको आर्थिक क्रियाकलापमा हस्तक्षेप गर्नु हुँदैन भन्ने लेजाज फेयर the इकोनोमीले भन्छ। र जेएम किन्स चाहिँ मिश्रित अर्थव्यवस्थाका पिता हुन्। यसले चाहिँ सक्षम र सबल बन्न नसकेका त्यस्ता खालका अति विकसित होइन त्यस्ता खालका राज्यहरूको लागि, देशहरूका लागि मिश्रित अर्थव्यवस्थाको अवधारणा ल्याए र नेपालले पनि मिश्रित अर्थव्यवस्थालाई अवलम्बन गरेको छ। न टोटल्ली पुँजीवादी अर्थव्यवस्था, न टोटल्ली समाजवादी अर्थव्यवस्था। जस्तो यसको उदाहरणको रूपमा हामीले लिन सक्छौँ नेपालका सार्वजनिक संस्थान। नेपालको सार्वजनिक संस्थानमा पुँजीवाद के अरे चाहिँ सरकारको तथा निजी क्षेत्रको दुवैको लगानी हुने गर्दछ होइन। कम्तीमा 51% सरकारको लगानी हुन्छ सार्वजनिक संस्थानमा। त्यसैले यसलाई हामी के त भन्दा मिश्रित अर्थव्यवस्था अवलम्बन गरिरहेका छौँ। अब खुला र उदार भइहाल्यो। अब खुला र उदार भनेको के हो त भन्दा, खुला उदार र बन्द भनेको के त भन्दा देशले, कुनै पनि देशले बाह्य देशसँग अर्थव्यवस्था सम्बन्धी अथवा चाहिँ व्यापार होइन, विशेष गरेर वैदेशिक व्यापारको कार्य गर्दैन अन्य देशहरूसँग भने त्यो अवस्थामा बन्द भयो। यदि गर्छ भने त्यो अवस्था खुला भयो। अहिलेको समयमा खुला नै छ, बन्द अर्थव्यवस्था कसैको पनि छैन कुनै पनि देशको। यो एउटा चाहिँ कन्सेप्ट मात्रै हो है त। ल, यो कुराहरू भयो। अब हामी जान्छौँ नेपालका विभिन्न चाहिँ अहिलेको वर्तमान चाहिँ आर्थिक अवस्था कस्तो छ, नेपालका विभिन्न आर्थिक सूचकहरूको अवस्था के छ, आर्थिक वृद्धि, जिडिपी, पिसिआई होइन, एसडिआई लगायतका विषयमा हामी चर्चा गर्छौँ है त। ल, अब सबैभन्दा पहिला हामी के पढ्छौँ भन्दाखेरि नेपालको आर्थिक वृद्धि है त। आर्थिक वृद्धिमा चर्चा गरौँ। कुनै पनि देशको एक आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको तुलनामा पछिल्लो आर्थिक वर्षमा अर्थतन्त्रका विभिन्न सूचकहरू पिसिआई होइन, तपाईँको चाहिँ जिडिपी लगायतका चाहिँ सूचकहरूमा भएको वृद्धि, सकारात्मक वृद्धि अथवा यसले चाहिँ के भन्छ भन्दाखेरि परिमाणात्मक वृद्धिलाई आर्थिक वृद्धि भन्ने गरिन्छ है। अघिल्लो आर्थिक वर्षभन्दा पछिल्लो आर्थिक वर्षमा यदि वृद्धि भएको छ भने, अब भएको छैन भने पनि हामी त्यसलाई चाहिँ नेगेटिभमा पढ्न सक्छौँ, केही भएन है त। आर्थिक वृद्धि भनेको त्यो। अब आर्थिक वृद्धि र आर्थिक विकासमा कहिले कतै साथीहरू कन्फ्युजन हुनुहुन्छ। आर्थिक विकास भनेको ब्रोड हो, आर्थिक विकासभित्र आर्थिक वृद्धि परिहाल्छ, तर आर्थिक विकासले आर्थिक सूचकहरू भन्दा अझ व्यापक विषयहरू, गैर आर्थिक सूचकहरू होइन हुन्छ नि, मानिसहरूको औसत आयु, साक्षरता होइन, यावत विषयको पनि समेटिएर एउटा किसिमको चाहिँ उसको एसडिआई भनौँ न, लैङ्गिक विकास सूचकाङ्क, ह्युमन के अरे मानव विकास सूचकाङ्क समेटिएर चाहिँ त्यसको ब्रोड एरिया बनाइएको हुन्छ, जसलाई आर्थिक विकास भन्छ। आर्थिक वृद्धिभन्दा विकास चाहिँ परिमाणात्मक र गुणात्मक वृद्धि हो भनेर भनिन्छ है त। ल, आर्थिक वृद्धि, यसलाई अब हामीले नेपालको आर्थिक वृद्धि कस्तो छ, कुन कति छ 81-82मा भनेर जान्न पर्यो। यसको लागि आधारभूत छ र उपभोक्ता आधारभूत मूल्यमा भन्ने छ र अर्को उपभोक्ता मूल्यमा, दुई प्रकारले जान्नुपर्ने हुन्छ है। अब उपभोक्ता मूल्यमा चाहिँ के छ भन्दा उपभोक्ता मूल्यमा नेपालको आर्थिक वृद्धि 4.61% रहेको छ भने आधारभूत मूल्यमा 3.99% रहेको छ नेपालको वर्तमान आर्थिक वृद्धि। जान्नु पर्यो साथीहरू, 4.61%, 3.99% है त।
यो भयो हाम्रो अहिलेको। अब यहाँनिर चाहिँ विभिन्न सर्वेक्षणहरू त सार्वजनिक भएको छन्, हामीले हेऱ्यौँ। लेखा अनुमानले के भन्यो, वार्षिक लेखा तथ्याङ्कले के भन्यो, बजेटले के भन्छ, मौद्रिक नीतिले के भन्छ, हैन? त्यसपछि गएर नीति तथा कार्यक्रमले के भन्यो, कति छ नेपालको आर्थिक वृद्धि भन्यो। किन भन्दा यिनको सार्वजनिक हुने टाइमिङ फरक फरक छ नि त। हो, यसमा केही चिन्ता लिनु पर्दैन। बजेटले पनि नेपालको आर्थिक वृद्धि 4.61% भनेको छ, मौद्रिक नीतिले पनि भनेको छ, त्यसपछि लेखा अनुमानले पनि भनेको छ। सबैले के भनेका छन् भन्दाखेरि यही नै डाटा भनेका छन् है। बरु यिनीहरूको लक्ष्य चाहिँ फरक फरक हुन सक्यो, केही फरक परेन त्यसमा। लक्ष्य हैन, भविष्यमा कति कति हुने भन्ने कुराहरू। जस्तो अब बजेटले लक्ष्य राखेको छ, बजेटले आर्थिक वर्ष 82-83 मा कति पर्सेन्टको आर्थिक वृद्धिको लक्ष्य राखेको छ त? बजेटले 6% वृद्धि राखेको छ। त्यसै गरी चाहिँ मौद्रिक नीतिले पनि राखेको छ 6%को, त्यो पनि पढौँला। अब यसलाई हामी यो भयो होइन, आर्थिक वृद्धि भनिन्छ, यसलाई चाहिँ हामीले कृषि गैर कृषि यसरी भनेर पनि अध्ययन गर्न सक्छौँ है। नेपालको आर्थिक वृद्धि कृषि गैर कृषि क्षेत्रमा, कृषि क्षेत्रको वृद्धि दर हेरौँ है त। कृषि क्षेत्रको वृद्धि दर, नेपालको आर्थिक वृद्धिका कुरा गर्छौँ र हामी यहाँ कृषि क्षेत्रको वृद्धि दर पनि पढ्छौँ है त। ल, कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति छ भन्दा यो 3.28% र गैर कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति छ त भन्दा 4.28% रहेको छ। एकदमै महत्त्वपूर्ण कुरा यो। अब यसलाई हामीले अझै फेरि क्याटेगोरी छुट्याउन सक्छौँ, प्राथमिक, द्वितीय र तृतीय भनेर है। प्राथमिक क्षेत्रको वृद्धि दर, 3.25%, द्वितीय क्षेत्रको वृद्धि दर, 4.65%, यो आर्थिक सर्वेक्षणले भनेको छ। र तृतीय क्षेत्रको वृद्धि दर चाहिँ 4.21% रहेको छ, 4.21% रहेको छ। हो, यसरी आर्थिक वृद्धि अध्ययन गरिरहँदाखेरि यी विषयमा क्याटेगोरी छुट्याएर हामीले कृषि, गैर कृषि, प्राथमिक, द्वितीय, तृतीय, उपभोक्ता र आधारभूत मूल्यमा भनेर यसरी पनि हामीले के गर्न सक्छौँ त भन्दा अध्ययन गर्न सक्छौँ। र यो भयो वर्तमान परिप्रेक्ष्यमा नेपालको आर्थिक वृद्धिको कुरा। अब हामी लक्ष्य के छ त है, लक्ष्यको कुरा गर्दा मौद्रिक नीतिको लक्ष्य हैन, त्यसै गरी चाहिँ बजेटको लक्ष्य, त्यसै गरी चाहिँ हाम्रो योजनाहरूको लक्ष्य पनि यो त होला नि हैन। अब आर्थिक वृद्धिको लक्ष्यका कुरा गरौँ है त, लक्ष्यको कुरा गरौँ। बजेटले के भन्छ, बजेट 82-83 को बजेट र मौद्रिक नीतिले पनि त भन्ला, मौद्रिक नीतिले पनि त 2082-83 हो, किन भन्दा आउँदो वर्षका लागि लागू गरिने कुराहरू हो नि। यिनीहरूले कस्तो खालको लक्ष्य लिएका छन् आउँदो वर्ष। अब लक्ष्य भनेपछि 82-83 मा कति पुर्याउने लक्ष्य रहेको छ भन्दा यी दुवैको के छ त भन्दाखेरि 6% आर्थिक वृद्धिको लक्ष्य रहेको छ। 6% को पुर्याउने, 6% पुर्याउने, नेपालको आर्थिक वृद्धि 6% पुर्याउने लक्ष्य रहेको छ। ओके, ठिक छ। त्यसै गरी चाहिँ सोह्रौँ आवधिक योजना, सोह्रौँ आवधिक योजना, सोह्रौँ आवधिक योजना भनेको के हो त भन्दाखेरि यो चाहिँ 80-81 होइन, 81-82 देखि लागू भएर यो 85-86 सम्म हुने हो। त्यसै 85-86 सम्म यसले लक्ष्य के राखेको छ त होइन, सोह्रौँ योजनाले के लक्ष्य राखेको छ भन्दाखेरि है त जान्नु पर्यो साथीहरू। भनेपछि यसले चाहिँ यो न्यूनतम लक्ष्य चाहिँ यसले कति राखेको छ भन्दाखेरि 6%, न्यूनतम 6%, न्यूनतम 6% लक्ष्य राखेको छ। त्यसपछि चाहिँ यसले चाहिँ न्यूनतम 6% लक्ष्य, अब लक्ष्य मात्रै एभरेज औसत लक्ष्य चाहिँ 7.3% लक्ष्य राखेको छ, 7.3% लक्ष्य राखेको छ हैन। र औसतमा चाहिँ यसले औसतमा हैन, औसतमा 7.1% लक्ष्य राखेको छ, 7.1% औसत लक्ष्य राखेको छ। लक्ष्य खास गरी 7.3% हो है, हामीले चाहिँ यो 85-86 मा पुर्याउनै पर्ने र औसत चाहिँ 7.1 र त्यसै गरी अब अधिकतम पनि भन्ने छ। अधिकतम यसले चाहिँ 7.9% को चाहिँ के गरिरहेको छ भन्दाखेरि आर्थिक वृद्धिको लक्ष्य राखेको छ। न्यूनतम 6%, लक्ष्य चाहिँ 7.3, औसतमा 7.1 र अधिकतम 7.3। पुर्याउनै पर्ने चाहिँ हामीले चाहिँ 7.3 को योजनाको लक्ष्य छ 85-86 मा। अब त्यसै गरी यो चाहिँ सोह्रौँ योजनाको भयो। दीर्घकालीन सोच भन्ने छ हाम्रो। दीर्घकालीन सोच भनेको अब अझै चाहिँ हाम्रो धेरै वर्ष बाँकी छ, 2100 भनेपछि दीर्घकालीन सोचको लक्ष्य कति छ भन्ला। यो दीर्घकालीन सोच भनेको विक्रम सम्वत 2100 2101 हो, यहाँबाट थाहा छ 2100 2101 हो नि त हैन। यसले चाहिँ आर्थिक वृद्धि 10.5% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ है त। यो हो हाम्रो आर्थिक वृद्धिको लक्ष्य। यसरी हामी जोइन अप गरेर एकअर्कामा जोइन हैन गरेर हामीले अध्ययन गर्न सक्छौँ आर्थिक वृद्धि हो। ल सक्यो। त्यसै गरी प्रति व्यक्ति आय भन्ने अर्को सूचक छ हाम्रो अर्थव्यवस्थाको प्रति व्यक्ति सूचक है, के अरे अर्को सूचक रहेको छ प्रति व्यक्ति आय। प्रति व्यक्ति आय पर क्यापिटा इन्कम PCI पनि भन्ने गर्छ है त। अब नेपालको आर्थिक वर्ष 81-82 मा प्रति व्यक्ति आय चाहिँ कति रहेको छ भन्दाखेरि अमेरिकी डलरमा भन्ने हो भने 1517 अमेरिकी डलर। यदि नेपाली रुपियाँमा भन्ने हो भने अथवा यसलाई चाहिँ नेपाली रुपियाँमा यसलाई कन्भर्ट गर्नु पर्यो हैन, 2,06,424 रुपैयाँ रहेछ हैन। 2,06,424 प्रति व्यक्ति आय अहिले नेपालीको हरेक नेपालीको अब जम्मा आयलाई चाहिँ हरेक कुल जनसङ्ख्याले भाग गऱ्यो भने प्रति व्यक्ति आउँछ र त्यसरी आउँदाखेरि के छ त भन्दाखेरि यो यति आएको देखिन्छ। अब यसमा प्रति व्यक्ति खर्चयोग्य आय भन्ने हुन्छ है त साथीहरू। प्रति व्यक्ति खर्चयोग्य आय, प्रति व्यक्ति खर्चयोग्य आय पनि जान्नुपर्छ। प्रति व्यक्ति खर्चयोग्य आय, प्रति व्यक्ति खर्चयोग्य आय चाहिँ 1940 अमेरिकी डलर रहेको छ है त हरेक नेपालीको। यसमा चाहिँ विभिन्न कर काटेर फेरि सामाजिक सुरक्षा लगायतका अन्य आयहरू जोड्छ, जसले गर्दाखेरि यो अलिक बढी हुन जान्छ। प्रति व्यक्ति खर्चयोग्य आय खर्च गर्ने हरेक व्यक्तिले खर्च गर्ने योग्य मूल्य चाहिँ 1940 अमेरिकी डलर रहेको छ है त प्रति व्यक्ति आय कुरा गर्दा। अब यो सबैले जे जति हाम्रो चाहिँ स्रोत सन्दर्भ स्रोतहरू सार्वजनिक भए प्रतिवेदनहरू तिनीहरूले सबैले यही कुराहरू गरेका छन्। अब हामी कुरा गरौँ लक्ष्यको कुरा गरौँ। लक्ष्यको कुरा गर्दाखेरि सोह्रौँ योजनाले के भनेको छ त, कति पुर्याउने, सोह्रौँ योजनाले कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि 2351 अमेरिकी डलर। सोह्रौँ योजनाले 2351 अमेरिकी डलर। त्यसै गरी दीर्घकालीन सोचले कति लक्ष्य राखेको छ भन्दाखेरि 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ है त। यो पनि जान्नु पर्यो प्रति व्यक्ति आय। ओके, र अब हामी जान्छौँ अर्थव्यवस्थाको एकदमै महत्त्वपूर्ण सूचक जिडिपीतिर। जिडिपी है त, अर्थव्यवस्थाको एकदमै महत्त्वपूर्ण सूचक जिडिपी। अब त्योभन्दा अगाडि मुद्रास्फीति पनि पढौँ न त। मुद्रास्फीति, अब मुद्रास्फीतिलाई इन्फ्लेसन भन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सामग्रीको मूल्य बढ्नु, वस्तु तथा सेवाको मूल्य बढ्नु हैन। यो चाहिँ अघिल्लो वर्षको तुलनामा भन्दा पनि यो लामो समयको तुलनामा भन्ने हुन्छ। जस्तो हिजोका दिनमा हामीले चाहिँ एउटा मानौँ न भैँसी किन्दाखेरि 20,000मा भैँसी आउँथ्यो भने अहिले 1 लाख पर्छ। वस्तु उही हो, तर त्यसको चाहिँ के भयो त भन्दाखेरि मूल्य बढ्यो अथवा चाहिँ पैसाको भ्यालु घट्नु भन्ने हुन्छ। यसमा मुद्रास्फीतिको अर्थ पैसा धेरै चाहिने, पैसाको भ्यालु घट्ने, मूल्य घट्नु नै मुद्रास्फीति हो। अहिले वर्तमानमा नेपालको मुद्रास्फीति कति छ भन्दाखेरि आर्थिक सर्वेक्षण लगायत विभिन्न स्रोतहरूले के भन्छ भन्दाखेरि नेपालको औसत मुद्रास्फीति चाहिँ 4.74% रहेको छ भन्छ।
तर हालै मात्रै अहिले धेरै पछि सार्वजनिक भएको भदौ 8 गते सार्वजनिक भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्कले राष्ट्र ब्याङ्क यो धेरै पछि आयो नि त, यो 4.74 भनेको चाहिँ अब फागुनसम्मको डाटाहरू राखेको हुन्छ, 81 सालको फागुनको। राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि 4.06% छ भन्छ। यो भदौ 8 गते सार्वजनिक भएको, भदौ 8 गते सार्वजनिक भएको तथ्याङ्कले राष्ट्र ब्याङ्कले चाहिँ। नभए औसत चाहिँ के रहेछ त भन्दाखेरि 4.74 हाम्रो मुद्रास्फीति छ। मूल्य बढ्नु या वस्तुको मूल्य बढ्नु या चाहिँ पैसाको मूल्य घट्नु होइन, मुद्रास्फीति। अब लक्ष्यको कुरा गरौँ हामीले, लक्ष्य कति छ भन्ने कुरा जान्नु पर्यो। नेपालको मुद्रास्फीतिको लक्ष्य कस्तो छ भन्ने पनि त जान्नु पर्यो साथीहरू, होइन त? अब मुद्रास्फीतिको कुरा गर्दाखेरि लक्ष्य चाहिँ कसको छ? एउटा बजेटले राखेको छ लक्ष्य, होइन, बजेटले राखेको छ, मौद्रिक नीतिले राखेको छ लक्ष्य, त्यसै गरी सोह्रौँ योजनाले पनि राखेको छ। बजेट 2082-83 को बजेटले के भन्छ भन्दाखेरि 5.5%मा सीमित गर्ने भन्छ। सीमित गर्ने, बढ्न दिने चिज होइन यो है, त्यसैले सीमित लेख्छौँ हामी। बजेटले राखेको लक्ष्य चाहिँ 82-83 को बजेट राखेको छ 5.5, तर मौद्रिक नीतिले के भन्छ त भन्दाखेरि जान्नु पर्यो साथीहरू, मौद्रिक नीतिले के भन्छ 5%मा मात्रै सीमित गर्ने भन्छ, होइन, 5%मा सीमित गर्ने भन्छ। त्यसै गरी चाहिँ यो सोह्रौँ आवधिक योजनाले के भन्छ, मौद्रिक नीति पनि 82-83 हो, सोह्रौँ आवधिक योजनाले के भन्छ भन्दाखेरि सोह्रौँ आवधिक योजनाले नेपालको चाहिँ मुद्रास्फीति 85-86मा है, अब 2085-86 सम्ममा कति पुर्याउने त भन्दाखेरि 5%मा झार्ने या सीमित गर्ने भनेको छ, सीमित गर्ने भनेर भनेको छ है त, 85-86 सम्ममा सोह्रौँ आवधिक योजनाले। ओके, मुद्रास्फीति। त्यसपछि अब जान्छौँ हामी जिडिपीतिर है त, ठिक छ। अब हामी जिडिपीतिर जान्छौँ। जिडिपी कुल ग्राहक उत्पादन, कुल ग्राहक उत्पादन GDP, gross domestic product, gross domestic product, domestic भनेपछि घरभित्र भन्ने सम्झ, आन्तरिक भनेर बुझ्नु पर्यो, प्रोडक्ट भनेको उत्पादन, ग्रस भनेको कुल हो। अब गृहस्थलाई गृहस्थी सम्झिनु पर्यो, घर सम्झिनु पर्यो। र यसले के भनिरहेको छ भन्दाखेरि कुनै पनि देशको एक आर्थिक वर्षभित्र आफ्नो सीमा रेखाभित्र, आफ्नो देशको आन्तरिक सीमाभित्र सरकारी तथा निजी क्षेत्रले, या बाहिरी देशहरूले पनि यहाँभित्र के गर्न सक्छन्, लगानी गर्न सक्छन्। क्षेत्रले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम मौद्रिक मूल्य मुद्रामा मूल्य कन्भर्ट गर्ने, जे जति उत्पादन हुन्छ वस्तुको मूल्य पनि मुद्रामा कन्भर्ट गर्ने र त्यसलाई निकाल्ने एक आर्थिक वर्षभित्रको कुराहरू गरेको छ। अन्तिम मौद्रिक मूल्य एक आर्थिक वर्षमा मूल्य घटबढ भइरहन सक्छ, तर अन्तिम आर्थिक वर्षको अन्तिममा कति मूल्य हुन्छ त्यसैलाई आधार मानेर हामीले चाहिँ सम्पूर्ण कुराहरूको निकाल्नु पर्ने हुन्छ। जस्तो धान, चामल, गहुँ यो हुन्छ नि, कृषि क्षेत्रको, गैर कृषि क्षेत्रको, उद्योग क्षेत्रको, उत्पादनमूलक उद्योग क्षेत्रको, निर्माण, सूचना सञ्चार, जे जति क्षेत्रको हुन्छ यसलाई हामीले क्याटेगोरी पनि गराएको छौँ, छुट्याएको छ सरकारले होइन। विभिन्न 18वटा उपक्षेत्रहरू, 3वटा क्षेत्रहरू यसरी छुट्याउने गरेको छ र यसरी हामी कन्भर्ट गर्दाखेरि निकाल्छौँ। र कुल ग्राहक उत्पादन है, यसलाई अर्थतन्त्रको आकार, सेप, ढाँचा पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ, कुनै पनि देशको अर्थतन्त्रको आकार भन्छ। अर्थतन्त्रको आकार, ढाँचा, सेप पनि भनेर के गर्न सक्छ, यसलाई बुझ्ने गरिन्छ। अब नेपालको वर्तमान अर्थ के अरे चाहिँ जिडिपी कति छ है, प्रति व्यक्ति जिडिपी कति छ, नेपाल विश्वमा जिडिपीका आधारमा कति स्थानमा पर्छ होइन त। त्यसै गरी चाहिँ यसका विभिन्न उपक्षेत्रहरूको जिडिपीमा योगदान कति छ, क्षेत्रहरूको योगदान कति छ, प्रदेशगत रूपमा जिडिपी कति छ, त्यसै गरी चाहिँ प्रदेशगतको पनि प्रति व्यक्ति कति छ, त्यो कुराहरू हामीले अध्ययन गर्छौँ साथीहरू। ल, अब नेपालको चाहिँ कुल ग्राहक उत्पादन अहिले 61 खर्ब 7 अर्ब 22 करोड हैन, 61 7 22 भनेर पनि हामीले अध्ययन गर्न सक्छौँ। यो भनेको विश्वको कतिौँ स्थानमा पर्ने अर्थतन्त्र हो भन्दाखेरि विश्वको अहिले सन् 2025मा विश्वको 96औँ ठुलो अर्थतन्त्र भएको देश हो, ठुलो अर्थतन्त्र भएको देश हो है त। नेपाल 96 स्थानमा पर्छ भने यो विश्वमा के त 96 स्थानको अर्थतन्त्र भएको देश हो जिडिपीमा। र अब जिडिपीमा प्रमुख 5वटा देशहरूको नाम पनि थाहा पाउनु पर्यो हामीले। जिडिपी धेरै भएका, जिडिपी बढी भएका, अर्थतन्त्र ठुलो भएका, बढी भएका 5 देश। यसलाई सूत्रबाट कण्ठ गर्न सकियो भने अझ सजिलो। ट्रम्प चिज भजा भन्ने, ट्रम्प चिज भजा। ट्रम्प भनेको अमेरिका हो, चीन, जर्मनी, भारत र जापान, यसरी चाहिँ हामीले सम्झन सक्छौँ। अब ट्रम्प भनेको अमेरिकाको चाहिँ जिडिपीको कुरा गर्नुहुन्छ भने 30.50 ट्रिलियन रहेको छ, 30.50 ट्रिलियन रहेको छ, ट्रिलियन रहेको छ। चीनको 19.23 ट्रिलियन रहेको छ। तेस्रो नम्बरमा जर्मनी पर्छ र चौथो नम्बरमा भारत पर्छ। जापानलाई भारतले उछिनेको छ अहिले। त्यसै गरी यो चाहिँ जर्मनीको चाहिँ 4.74 ट्रिलियन, कति फरक पर्यो हेर्नुहोस् त। भारतको चाहिँ 4.187 ट्रिलियन र जापानको चाहिँ के छ त भन्दा जापानको चाहिँ 4.186 ट्रिलियन रहेको छ। यो चाहिँ जिडिपी। त्यसैले चाहिँ विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश अमेरिका हो, 30.50 ट्रिलियन छ। यसरी पनि हामीले अनुमान लगाउन सक्छौँ र कति ठुलो छ भन्ने कुरा। र हाम्रो देश चाहिँ 96 स्थानमा पर्छ, जुन 61 खर्ब 7 अर्ब 22 करोड रुपियाँ चाहिँ नेपाली रुपियाँ चाहिँ नेपालको अर्थतन्त्रको आकार, सेप र ढाँचा रहेको छ है त। अब यो 61 खर्ब 7 अर्ब 22 करोडलाई चाहिँ हामीले विभिन्न क्षेत्र, उपक्षेत्र र प्रति व्यक्तिको पनि भाग लाउन सक्छौँ है साथीहरू। अब यसलाई प्रति व्यक्ति पनि भाग लाउन सक्छौँ। यसलाई अब हरेक व्यक्तिहरूको भागमा तपाईँ हाम्रो भागमा कति पर्छ भन्दाखेरि प्रति व्यक्ति जिडिपी चाहिँ कति हुन्छ, हरेक व्यक्तिको जिडिपी निकाल्नु पर्यो। अब यसले चाहिँ के भन्छ भन्दाखेरि 1496 अमेरिकी डलर आउँदो रहेछ। यो भनेको नेपाली रुपियाँ कन्भर्ट गर्दाखेरि, आधार मूल्यमा कन्भर्ट गर्दाखेरि 2,30,538 रुपैयाँ चाहिँ एकजना नेपालीको जिडिपी हुँदो रहेछ 1496 अमेरिकी डलरमा हैन। 2,03,538 प्रति व्यक्ति जिडिपी भयो साथीहरू है त। अब यसलाई प्रदेशगत रूपमा पनि हामीले कन्भर्ट गर्न सक्छौँ। अहिलेलाई हामी त्योभन्दा अगाडि चाहिँ के गरौँ त भन्दा यो चाहिँ विभिन्न क्षेत्र र उपक्षेत्रमा विभाजन गर्नु पर्यो है। विभिन्न क्षेत्र र उपक्षेत्रमा विभाजन गर्न सक्छौँ, जसमा प्राथमिक क्षेत्र, जिडिपीमा प्राथमिक क्षेत्रको योगदान, प्राथमिक क्षेत्रको योगदान, प्राथमिक क्षेत्रको योगदान, प्राथमिक क्षेत्रको योगदान, द्वितीय क्षेत्रको योगदान र तृतीय क्षेत्रको योगदान कति कति रहेको छ त। प्राथमिक क्षेत्रको 25.62%, 12.37% चाहिँ द्वितीय क्षेत्रको र तृतीय क्षेत्रको 62.01% योगदान रहेको छ तृतीय क्षेत्रको है त। अब कृषि र गैर कृषि अथवा उद्योग सेवा र अब यसरी हामी उद्योग क्षेत्रको पनि भन्न सक्छौँ। ल यो यहाँबाट यसरी गयो र उद्योग क्षेत्रको, सरी, कृषि उद्योग र सेवा, कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको जिडिपीमा योगदान कति छ, त्यसै गरी उद्योग क्षेत्रको जिडिपीमा योगदान कति छ र सेवा क्षेत्रको जिडिपीमा योगदान कति छ भनेर हेर्नु पर्यो। अब हेर्नुहोस् है त, कृषि क्षेत्र एकदम विशुद्ध कृषि हो, त्यसैले यो चाहिँ 25.16%। यहाँ खानीको घर छ, खानी क्षेत्र, खानी तथा उत्खननको द्वितीय क्षेत्रमा गइहाल्छ अथवा उद्योग क्षेत्रमा गइहाल्छ, के अरे उद्योग क्षेत्रमा गइहाल्छ, जुन चाहिँ 12.83% रहेको छ। र तृतीय क्षेत्र भनेको सेवा नै हो, यसमा समस्या भएन, 62.01% रहेको छ। यसरी है कृषि भन्यो भने अब विशुद्ध कृषि मात्रै हुनु पर्यो। यसमा प्राथमिक क्षेत्रमा दुईटा कुरा पर्छन्, प्राथमिक क्षेत्रमा दुईटा कुरा पर्छन्, कृषि र खानी उत्खनन, दुई कुरा।
द्वितीय क्षेत्रमा 4वटा कुरा पर्छन् र यहाँ 12वटा कुरा पर्छन्। अब जस्तै यसलाई चाहिँ द्वितीय क्षेत्र जब उद्योगमा कन्भर्ट हुन थाल्छ हामी गर्छौँ, त्यसपछि चाहिँ माथिको चाहिँ यो 2 नम्बरको चाहिँ यहाँ आएर घट्छ र यहाँ चाहिँ के हुन्छ 2, यो चाहिँ 1 भइहाल्छ, यो यहाँ के हुन्छ 5 हुन्छ र यहाँ 12 को 12। अब 5 भनेको माथि चाहिँ खानी तथा उत्खननको 0.46 यहाँ आएर जोडिने हो। 0.46% जोडियो भने आफै हेर्नुहोस् त, त्यहाँ माथिको घटाउनु पऱ्यो, तल त्यहाँ चाहिँ जोड्नु पऱ्यो। यसरी उपक्षेत्रहरू, यी उपक्षेत्रको बारेमा हामी चर्चा गरिहाल्छौँ, अहिले समस्या छैन। यो भयो। यसका अलावा चाहिँ हामीले अरू के त भन्दा कृषि र गैर कृषि क्षेत्र नि हो। कृषि र गैर कृषि यो र यो जोडिहाल्ने, यसलाई छुट्टै राख्ने। कृषि क्षेत्रको योगदान भन्यो भने चाहिँ कृषि क्षेत्रको योगदान कति छ भन्यो भने 25.16% ठिक छ कृषि क्षेत्रको योगदान। र अब यो गैर कृषि, कृषि र गैर कृषि हो नि त। अब गैर कृषि भन्यो भने चाहिँ यो जोड्नु पर्यो, 2 2 4, 6मा 1 जोड्यो 7, 74 दशमलव पछाडि पनि के त 84% कृषि र गैर कृषि क्षेत्रको योगदान चाहिँ यसरी। कृषि र गैर कृषिको, कृषिमा 25.16, अब गैर कृषि भने चाहिँ यो जोड्नु पर्यो 12.83 प्लस 62.01 74.84% हुन आउँछ है त जिडिपीमा। अब यो पनि एकदमै इजी हो, केही समस्या छैन। अब हामीले प्रदेशगत रूपमा चाहिँ जान्नुपर्ने हुन्छ है। प्रदेशगत रूपमा हाम्रो जिडिपीमा योगदान कुन प्रदेशको कति पर्सेन्ट योगदान रहेको छ हैन, प्रदेशगत जिडिपीमा योगदान। नेपालको कुल जिडिपी त यहाँहरूलाई थाहा भयो 61 खर्ब 7 अर्ब 22 करोड, खर्ब अर्ब करोड यसरी छ। र अब जिडिपीमा प्रदेशगत योगदान, जिडिपीमा प्रदेशगत योगदान चाहिँ हामीले निकाल्नु पर्यो है त। जिडिपीमा प्रदेशगत योगदान यदि सूत्र पाउने हो भने पनि सजिलो हुन्छ हामीलाई। जिडिपीमा प्रदेशगत योगदान हैन, यसरी हेरौँ न त सूत्र, बाको लामो घाँस, बाको लामो घाँस कसले खायो भनौँ, कसले खायो त? बाको लामो घाँस कसले खायो? बाबाट हामीले भन्न सक्छौँ हाम्रो यो बागमती, कोशी, लुम्बिनी, मधेस, गण्डकी, सुदूरपश्चिम र कर्णाली, सबैभन्दा पछि कर्णाली पर्छ है त। जिडिपीमा प्रदेशगत रूपमा योगदान हेर्दाखेरि यसले एक नम्बरमा के भयो त भन्दाखेरि बागमती प्रदेश, सबैभन्दा धेरै बागमती प्रदेशको जिडिपी रहेको छ। त्यसै गरी कोशी प्रदेश, त्यस 3 नम्बरमा रहेको छ लुम्बिनी प्रदेश होइन त, लुम्बिनी। 4 नम्बरमा रहेको छ मधेस प्रदेश, 5 नम्बरमा रहेको छ साथीहरू गण्डकी प्रदेश, गण्डकी। 6 नम्बरमा सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश र 7 नम्बरमा रहेको छ कर्णाली प्रदेश, कर्णाली प्रदेश रहेको छ। अब सबैभन्दा पहिला चाहिँ हामी पर्सेन्टेजमा हेर्छौँ कति कति पर्सेन्टेज हुँदो रहेछ त होइन। त्यसपछि चाहिँ हामी यसको पैसा नै, पुरै पैसा नै जसरी 61 खर्ब 61 खर्ब 7 अर्ब 22 करोड जसरी पढाएको छौँ त्यसरी यसलाई पनि पढ्न सक्छ। बागमती प्रदेशको योगदान कति छ त पर्सेन्टेजमा? 36.52%, बागमती प्रदेश 36.52%। त्यसै गरी 15.90% रहेको छ कोशीको होइन त साथीहरू, 14.23% लुम्बिनीको 14.23%, मधेसको 13.16%, गण्डकीको 8.98%, सुदूरपश्चिमको 7.03%, कर्णालीको 4.19% जिडिपीमा योगदान रहेको छ पर्सेन्टको हिसाबको कुरा गर्दाखेरि। यदि रुपैयाँमा हेर्ने हो भने रुपैयाँ पुरै हेर्न पर्यो होइन, टोटल योगदान हेर्नु पर्यो रुपैयाँ रुमा। बागमती प्रदेशको 22 खर्ब 30 अर्ब योगदान छ कुल जिडिपीमा। बागमती प्रदेशको 22 खर्ब 30 अर्ब, बागमती हेर्नुहोस् त, 22 30 30 बागमती अगाडि र अन्तिमको यसरी जोड्दाखेरि 22 खर्ब 30 अर्ब हुन्छ बागमती प्रदेशको जिडिपीमा योगदान, राष्ट्रिय जिडिपीमा योगदान। कोशी प्रदेशको हेर्नुहोस् 9 खर्ब 71 अर्ब। त्यसै गरी लुम्बिनीको रहेको छ हजुरको चाहिँ 8 खर्ब 69 अर्ब। त्यसै गरी अर्को रहेको छ 8 खर्ब 4 अर्ब।
अर्को रहेको छ 5 खर्ब 48 अर्ब। त्यसरी सुदूरपश्चिमको रहेको छ 4 खर्ब 4 खर्ब 56 अर्ब अथवा चाहिँ सही छ नि 4 5 6 हैन 56 अर्ब। त्यसो गरी कर्णाली प्रदेश रहेछ 4 खर्ब, अब 4बाट 3 यता 5 बढेको थियो, अब घटाउनु पर्यो 4 खर्ब 30 अर्ब, 4 खर्ब 30 अर्ब। यसरी चाहिँ के छ त भन्दाखेरि जिडिपीमा हरेक प्रदेशको योगदान छ। यो परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण छ है त। प्रदेशगत जिडिपीमा योगदान भयो। यो हामीले अब चाहिँ के गर्नु पर्यो भन्दा प्रदेशगत प्रति व्यक्ति जिडिपी, हरेक प्रदेशको प्रति व्यक्ति जिडिपी कति छ त्यो पनि थाहा पाउनु पर्यो है त। प्रदेशगत प्रति व्यक्ति जिडिपी, प्रदेशगत प्रति व्यक्ति जिडिपी, प्रदेशगत प्रति व्यक्ति जिडिपी, प्रदेशगत रूपमा प्रति व्यक्ति जिडिपी कति छ त, कुन प्रदेशको कति छ? अब जस्तो नेपालको प्रति व्यक्ति जिडिपी 1496 अमेरिकी डलर अथवा 2,03,538 कुल छ नि त हैन, कुल छ। त्यसैले अब यो प्रदेशगत रूपमा हेर्नु पर्यो कुन प्रदेशको कति छ। अब प्रदेशगतको जान्न पर्दाखेरि सूत्र त बनाउनु पर्यो साथीहरू हैन, सजिलो हुन्छ। बागमती गएको, बागमती गएको लुसुक्क मत भनेर सम्झनु पर्यो, लुसुक्क मत भनेर भन्नु पर्यो। अब बागमतीको बागमती भइहाल्यो। एक नम्बरमा बागमती प्रदेश, त्यसपछि घटाउँदै लाने सबैभन्दा धेरै प्रति व्यक्ति जिडिपी भएको, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भएको प्रदेश बागमती, त्यसपछि गण्डकी प्रदेश, गण्डकी, त्यसपछि कोशी प्रदेश 3 नम्बरमा कोशी प्रदेश, 4 नम्बरमा रहेको छ लुम्बिनी प्रदेश, 4मा लुम्बिनी प्रदेश, 5 नम्बरमा रहेको छ सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम, 6 नम्बरमा कर्णाली र 7 नम्बरमा रहेको छ मधेस प्रदेश। सबैभन्दा कम प्रति व्यक्ति जिडिपी रहेको प्रदेश चाहिँ मधेस भयो है त। अब हामी पैसामा थाहा पाउनुपर्छ। यो 2601 अमेरिकी डलर, 2601 अमेरिकी डलर भएको है त। गण्डकी प्रदेशको 1620 अमेरिकी डलर छ। कोशी प्रदेशको कति छ त भन्दाखेरि 1401 अमेरिकी डलर रहेको छ। लुम्बिनी प्रदेशको 1201 अमेरिकी डलर रहेको छ। सुदूरपश्चिम प्रदेशको 1153 अमेरिकी डलर रहेको छ। कर्णाली प्रदेशको चाहिँ 1079 अमेरिकी डलर रहेको छ है त। त्यसै गरी मधेस प्रदेश चाहिँ 932 अमेरिकी डलर रहेको छ। यसरी चाहिँ सबैभन्दा कम कसको रहेछ त मधेस प्रदेशको प्रति व्यक्ति जिडिपी रहेछ भने बागमती प्रदेशको 2601 सबैभन्दा बढी प्रति व्यक्ति जिडिपी छ। ल अब जिडिपीलाई त हामीले हरेक प्रदेशगत रूपमा पनि अध्ययन गऱ्यौँ, तर हामीले यसलाई उपक्षेत्रको रूपमा अध्ययन गर्न बाँकी नै छ हैन। उपक्षेत्र जुन तीनवटा क्षेत्रको आधारमा बाँडेर हामीले अध्ययन गरिसक्यौँ, तर अब उपक्षेत्रमा बाँडेर अध्ययन गर्न बाँकी छ। एक नम्बरमा हुन्छ कुल ग्रास्त उत्पादनमा योगदान, विभिन्न उपक्षेत्रको योगदान उपक्षेत्र वाइज। अघि क्षेत्र वाइज गऱ्यौँ, 18वटा उपक्षेत्र छन्, विभिन्न 18वटा उपक्षेत्र छन् साथीहरू, यसलाई अध्ययन गर्नु पर्यो है। प्राथमिक, द्वितीय, तृतीय जुन भन्छौँ तिनलाई पनि अब उपक्षेत्रमा विभाजन गरेको छ। प्राथमिक क्षेत्रमा के पर्यो साथीहरू भन्नुहोस् त? प्राथमिक क्षेत्रमा चाहिँ कृषि, वन र मत्स्य पालन, कृषि, वन र मत्स्य पालन चाहिँ प्राथमिक क्षेत्रमा पर्यो एक। दुई नम्बरमा खानी तथा उत्खनन पनि यसैमा पर्यो है त। अब कृषि वन र मत्स्य पालनको 25.16% जिडिपीमा योगदान रहेको छ र खानी तथा उत्खननको 0.46% रहेको छ। यो भयो प्राथमिक क्षेत्र, यो प्राइमेरी क्षेत्र है, पी लेखेँ मैले। अब 3 नम्बरमा अब सेकेन्डरीको जाँदैछौँ हामी। उत्पादनमूलक उद्योग, यसलाई हामी उद्योग पनि भन्छौँ, उत्पादनमूलक उद्योग।
1 4 नम्बरमा चारवटा छन् यसमा, निर्माण उद्योग, निर्माण उद्योग। 5 नम्बरमा विद्युत हैन, विद्युत बाष्प तथा वातानुकूलित, विद्युत बाष्प तथा वातानुकूलित आपूर्ति भन्ने हुन्छ। भनेको यसमा एसी सेसी यस्तो खालको आपूर्तिका कुराहरू भयो। छमा विद्युत ग्यास बाष्प, ग्यास पनि पर्यो है यसमा, विद्युत ग्यास बाष्प तथा वातानुकूलित आपूर्ति। त्यसपछि पानी आपूर्ति, पानी आपूर्ति हैन, ढल तथा फोहोर व्यवस्थापन, ढल तथा फोहोर व्यवस्थापन एक ठाउँमा पर्यो। यो पनि सबै के हो त भन्दाखेरि द्वितीय क्षेत्र हो, फोहोर व्यवस्थापन हैन। अब उत्पादनमूलक उद्योगको जिडिपीमा योगदान 4.98% रहेको छ। निर्माण क्षेत्रको 5.23% निर्माण क्षेत्रको योगदान रहेको छ। विद्युत ग्यास बाष्पको 1.73% योगदान रहेको छ। पानी आपूर्ति ढल तथा फोहोर व्यवस्थापन 0.42% यसको योगदान रहेको छ। यो भनेको के भयो त भन्दाखेरि सेकेन्डरी अथवा सेकेन्डरी, प्राथमिक द्वितीय, प्राथमिक द्वितीयमा यो पर्यो। यदि यसलाई चाहिँ कृषि, यसलाई उद्योग मान्ने हो भने उद्योगमा चाहिँ यो खानी ल्याएर जोड्नुपर्छ है त। ल, यो भयो हाम्रो 6वटा कुराहरू आइसकेका छन् यसमा। अब हामी बाँकी छन् 12वटा कुरा अध्ययन गर्न है त। अब चाहिँ हामी सबै के त भन्दाखेरि तृतीय क्षेत्रको योगदान, तृतीय क्षेत्रको योगदान त यहाँहरूलाई थाहा छ, 62.01% के रहेको छ त यसको चाहिँ योगदान रहेको छ हैन। भने अब यो समग्र हेर्दाखेरि चाहिँ हेर्नु पर्यो 7सम्म, अब यसलाई मैले 1 2 3 भनिदिन्छु है, अगाडि 6सम्म छ, 7 8 9 गर्दा पनि हुन्थ्यो। 1 नम्बरमा है थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार हैन, मोटरसाइकल तथा गाडी मर्मतका कुराहरू यसमा पर्छन्। ल, अर्को छ आवास तथा भोजन 2, 3मा यातायात तथा भण्डार क्षेत्र, 4मा सूचना तथा सञ्चार क्षेत्र, 5मा वित्तीय तथा बीमा क्षेत्र, वित्तीय तथा बीमा क्षेत्र, 6मा घर जग्गा कारोबार, घर जग्गा कारोबार, 7मा पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप, प्राविधिक क्रियाकलापले कति योगदान पुर्याएको छ यसरी छुट्याएको छ साथीहरू, हैन त? ल ठिक छ। त्यसपछि यो हामी मेटेर फेरि कुरा गर्छौँ। ल, थोक तथा खुद्रा व्यापार तथा गाडी मोटरसाइकल मर्मतको 14.55% योगदान रहेको छ। आवास तथा भोजन 2.46% योगदान रहेको छ। यातायात तथा भण्डार 6.23% रहेको छ यातायात तथा भण्डारको। सूचना तथा सञ्चार क्षेत्रको 1.94% रहेको छ। वित्तीय तथा बिमा 6.65% वित्तीय तथा बिमा क्षेत्रको योगदान। घर जग्गा कारोबार 8.29% र पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापबाट चाहिँ योगदान चाहिँ जिडिपीमा कति छ त भन्दा 0.97% रहेको छ, 0.97% रहेको छ है त। ल, अब 7 8मा हेर्नुहोस् त, प्रशासनिक तथा सहयोगका क्षेत्र, प्रशासनिक तथा सहयोगी क्षेत्रबाट जिडिपीमा योगदान कति छ? 9 नम्बरमा सार्वजनिक प्रशासन रक्षा तथा अनिवार्य सामाजिक सुरक्षामा, अनिवार्य सामाजिक सुरक्षाको योगदान कति छ? हैन त? सार्वजनिक प्रशासन, रक्षा तथा अनिवार्य सामाजिक सुरक्षाको जिडिपीमा कति छ? 10 नम्बरमा शिक्षा क्षेत्रको योगदान कति छ? शिक्षा र मानव स्वास्थ्य, त्यसपछि छ अर्को 11 नम्बरमा मानव स्वास्थ्य र अन्तमा चाहिँ हामी अन्य भन्ने हुन्छ 12वटा क्षेत्र। अब 12 यिनी 4 त्यो द्वितीय क्षेत्रका र प्राथमिक क्षेत्रका दुईटा गरेर कति भयो? 18 पुगेन नि त। ल भनेपछि अन्य क्षेत्रमा मनोरञ्जन लगायतका विभिन्न खालका कुराहरू पर्यो। प्रशासनिक तथा सहयोगी क्षेत्रको चाहिँ 0.72% रहेको छ। सार्वजनिक प्रशासन र रक्षाको चाहिँ अनिवार्य सामाजिक सुरक्षाको 8.72% रहेको छ, 8.72% जिडिपीमा योगदान। शिक्षाको 8.87% योगदान रहेको छ। मानव स्वास्थ्यको 0.91% र अन्य सेवाको 0.71% रहेको छ। यसरी जिडिपीको विभिन्न उपक्षेत्रहरू पनि हामीले जान्नु पर्यो। 18वटा उपक्षेत्र, 3वटा क्षेत्र र अब हामी त्यसै गैर कृषि र कृषि पनि भनेर यसरी अध्ययन गर्ने गर्छौँ। ल ठिक छ। ल अब अर्को एउटा सूचक रहेको छ हाम्रो एसडिआई, मानव विकास सूचकाङ्क। अब मानव विकास सूचकाङ्कको बारेमा हामीले अध्ययन गर्छौँ। मानव विकास सूचकाङ्क एसडिआई। अब नेपालको एसडिआई वास्तवमा मानव विकास सूचकाङ्क भनेको कुनै पनि देशको सामाजिक आर्थिक लगायतका सर्वाङ्गीन क्षेत्रमा मानिसको अवस्था कस्तो छ भन्ने कुरा हो। यो पाकिस्तानी र भारतीय वैज्ञानिक अर्थशास्त्रीहरू महबुद उल हक र अमर्त्य सेन लगायतका व्यक्तिहरूले चाहिँ के अरे अर्थशास्त्रीहरूले 1990मा मानव विकास सूचकाङ्कको अवधारणा ल्याएका हुन् भने अहिलेको नेपालको मानव विकास सूचकाङ्क हाल नेपालको एसडिआई चाहिँ कति छ भनेर सोध्यो भने 0.622 रहेको छ। यो 0.0देखि 1 हुन्छ है, जहिले पनि मानव विकास 0देखि 1 हुन्छ, 1 भनेको उत्कृष्ट भइहाल्यो र हामीले 0.0देखि 1सम्ममा हाम्रो 0.622 छ र यो नेपालको स्थान चाहिँ विश्वमा 145औँ स्थानमा पर्छ। मानव विकास सूचकाङ्कको आधारमा विश्वमा नेपाल 145औँ स्थानमा पर्छ भने अब यो 16औँ योजनाको लक्ष्य के छ? 16औँ योजनाको लक्ष्य के छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो। 16औँ योजनाले कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 0.650 एसडिआई पुर्याउने लक्ष्य राखेको छ भने दीर्घकालीन सोचले चाहिँ नेपालको एसडिआई 0.760 पुर्याउने लक्ष्य राखेको छ। यसरी हामीले यसलाई पनि जोडेर अध्ययन गर्नु पर्यो है त। ल, यस सँगसँगै नेपालको आर्थिक अवस्था र आर्थिक व्यवस्था सम्बन्धी विभिन्न अन्य सूचकहरूको बारेमा सेकेन्ड पार्ट लिएर आउनेछु, जसमा गरिबी, बेरोजगारी लगायतका विभिन्न तथ्याङ्कहरू आउनेछन्। नेपालको बहुआयामी गरिब कति छ, गरिबी कति छ, निरपेक्ष गरिबी, त्यसका विभिन्न सूचकहरू छन्, इन्डिकेटरहरू छन् होइन, गिनी सूचकाङ्क यावत कुराहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। त्यसैले मेरो युट्युब च्यानलमा तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, यो युट्युब च्यानललाई सकेसम्म सेयर गरिदिनु होला र तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसनहरू मैले राख्ने चाहिँ विषयवस्तुबाट लिन सक्नुहुनेछ भन्ने पनि जानकारी गराएर यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद तथा नमस्कार व्यक्त गर्दछु। नमस्कार।